साकेला थान निर्माणको कार्यको लागि चाहिँ अब हिँडेको आज 3 दिन भयो। पालिका जाँदैछु, बाह्रपोखरी गाउँपालिका। तर ढिला भइसकिसक्यो, गाडी छैन, गाडी घोडा छैन। अब 11 नम्बरको गाडी छ। Hello guys, welcome back to another episode. You are watching Ramji Vlog 2.0. It's me Ramji Rai. र आज फेरि तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भएको छु। र आज चाहिँ विशेष गरी यात्राकै क्रममा छु। म वडा कार्यालयतिर गएको थिएँ। अनि हुन त हिजो पनि वडा कार्यालय आएको थिएँ, तर त्यहाँ अलिकति कामहरू मिस्टेक भएछ। सो फेरि सच्याउनु पर्ने भएको थियो, त्यही भएर फेरि सच्याएर फर्किरहेको छु। र विशेष गरी काम चाहिँ के भन्दाखेरि हाम्रो बाह्रपोखरी गाउँपालिका वडा नम्बर 6 महबोटे मालबासी स्थित हाम्रो एउटा किराँत राई संस्कार अनुसारको चाहिँ साकेला थान उत्पत्ति भएको थियो 2079 सालमा। सो त्यसकै निर्माण गर्नुको लागि चाहिँ, संरक्षण गर्नुको लागि चाहिँ सानो हाम्रो वडाबाट चाहिँ बजेट विनियोजन भएको थियो। त्यसको लागि चाहिँ अलिकति निकासा गरेर केही बारबेर गर्नुको लागि चाहिँ कागजपत्रहरू चाहिँ बनाउनु पर्ने थियो। त्यसो भए वडा कार्यालयमा हिजो आएको थिएँ, तर त्यहाँ अलिकति नामहरू मिस्टेक भएको कारणले फेरि आज आएर चाहिँ सच्याएर म जाँदैछु। र विशेष गरी हाम्रो 3जनाको टोली छ, दुईजना चाहिँ उताबाट अर्कै बाटो गइसक्नु भएको छ भने म चाहिँ यता महबोटे हुँदै चाहिँ जाँदैछु। सिन्ताहुङमा भेट हुने हाम्रो योजना छ। सो गाइज, अहिले चाहिँ 12 बजिसकेको छ होइन। उकालोमा घाम पनि लागिरहेको छ, हल्का जाडो पनि भइरहेको छ। अनि जाडो र गर्मी मिसकट हुँदाखेरि अलिक कस्तो कस्तो खालको चाहिँ मलाई चाहिँ महसुस भइरहेछ होइन, अप्ठ्यारो महसुस भइरहेछ। Let's see, अब यो बाटो मैले त हिँडेको छैन। अब हुन त आफ्नो गाउँघरमा अब पाखा भित्ता चाहिँ नहिँडेको देख्दाखेरि अलिक अचम्मै लाग्छ होइन कतिपयलाई। र म चाहिँ अब यो बाटो एक्लै, अब मेरो यात्रा चाहिँ एक्लै छ। यता पारी चाहिँ हाम्रो गाउँ पर्छ, यहाँ तल, अनि यता चाहिँ हाम्रो चकली आधारभूत विद्यालय रहेको छ। र त्यसको माथि म पुगेको छु। र अब यता माथि डाँडा गाउँ हुँदै जानेछु। र यो रोटे रोड जानुपर्ने भनेर चाहिँ लोकेसन चाहिँ पाएको छु। र गाइज, म चाहिँ आज यात्रामा छु, हिँड्दै गइरहेको छु। र कति बेला भेट हुन्छ र हाम्रो काम पनि हुन्छ कि हुँदैन थाहा छैन होइन। Let's see, अब जाउँ। जाँदै गर्दाखेरि अब काम भयो भने त राम्रै हो होइन, काम भएन भोलि पनि धाउनु पऱ्यो भने त फेरि गाह्रो हुन्छ। त्यसैले धेरै अब यस्तो कुराहरूमा चाहिँ अब अलिक संवेदनशील नै भएर चाहिँ लागि पर्नुपर्ने छ। यो भनेको मेरो चाहिँ पहिलो अनुभव हो। सो आज यो कार्यमा साकेला थान निर्माणको कार्यको लागि चाहिँ अब हिँडेको आज 3 दिन भयो। एक दिन चिसापानी गएँ अस्तिको दिन, अनि हिजो पालिका वडा कार्यालय आएको थिएँ। अनि त्यहाँ अलिकति समिति गठनमा चाहिँ अलिकति मिस्टेक भएछ। सो त्यो सच्याउनुको लागि फेरि आज आएर चाहिँ म चाहिँ अहिले पालिका जाँदैछु, बाह्रपोखरी गाउँपालिकाको कार्यालयमा जाँदैछु। र त्यहाँको काम सकेर सकभर भयो भने ब्याङ्कतिर पनि अब जानुपर्ने हुन्छ। अब आजकल त ब्याङ्क खोल्नु पर्ने अरे के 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 भन्दो रहेछ होइन। अनि त्यही भएर चाहिँ अब त्यता पनि जानुपर्ने, तर ढिला भइसकिसक्यो। गाडी छैन, गाडी घोडा छैन। अब 11 नम्बरको गाडी छ। अब 11 नम्बरको गाडी अब बिहान लगाएको पेट्रोल पनि झनै झनै 12 बजिसक्यो भनेपछि त अब आधी आधी हुनु आँटिसकेको छ होइन। कति हिँड्न सकिन्छ let's see guys. यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नुको लागि चाहिँ हाम्रो च्यानल र यो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला।